सूर्यको प्रकाशमा भएको युभी किरणले गर्दा तपाईको छालाको तल भएको कोलेस्ट्रोलबाट भिटामिन डी बन्छ। त्यो भिटामिन डी पछि कलेजो र किडनीमा गएर थप परिवर्तित हुँदै त्यो शरीरले एब्जर्ब गर्ने र शरीरलाई काम लाग्ने रूपमा परिणत हुन्छ। शरीरकोमा भएको भिटामिन डीले क्याल्सियम शोषणलाई मद्दत पुर्याउँछ। त्यसैले भिटामिन डीको कमी हुने बित्तिकै स्वाभाविक रूपमा क्याल्सियमको पनि कमी भयो। त्यसैले अहिलेका मान्छेहरू, विशेष गरेर नेपालका युवाहरूलाई भिटामिन डीको व्यापक कमी देखिनुको 80% मान्छेमा कमी भएको भन्छन्। के कारण हो त भन्दा घाम लाग्दासम्म सुतेको, बाआमाले भनेको नमानेर होइन, पछाडिको दिशा गर्ने भाग तातेर आग लाग्ला भइसक्यो बिहान नउठेर। त्यसैले बिहान सूर्य उदाउनभन्दा अगाडि उठेर कम्तीमा 2 घन्टा घाममा बस्ने गरौँ। कम्तीमा पनि 30 मिनट घाममा आफ्नो छालालाई एक्सपोज गर्ने गरौँ। बिहानी टाइमको घाममा जो मन्द घाम हुन्छ, त्यो भइसकेपछि शरीरमा नेचुरल्ली भिटामिन डी बन्यो। नेचुरल्ली भिटामिन डी भनेपछि तपाईँको खानामा भएको क्याल्सियम स्वाभाविक रूपमा शोषण भयो अनि स्वाभाविक रूपमा हामीलाई भिटामिन डी र क्याल्सियमको अभाव भएन। त्यसपछि हड्डी मजबुत भयो।